पूर्व पश्चिम महेन्द्र राजमार्गमा रहेको कावासोती नगरपालिकामा पर्ने फल्फी चोक नजिकै नगरपालिकाले नाला निर्माणको क्रममा तीन महिलाको मृत्यु भएको छ भने काम गर्ने क्रममा बिना सेफ्टी लगाई नाला खन्ने क्रममा पहिरो झरेर झिस्के झरेर तीन महिला एकै स्थानमा मृत्यु भएको छ। अहिले मृत्यु हुने व्यक्तिहरूको क्षतिपूर्ति माग गर्ने क्रममा कावासोती नगरपालिका मेयर फरार भएको भन्दै वार्तामा नआउनु भएको हुनाले, सम्पर्कमा नआएको हुनाले, फरार भएको हुनाले अहिले जनताहरू रहेका छन् र भित्र वार्ता भइरहेको थियो। अहिले भने प्रत्येक व्यक्ति 3 लाखका दरले दिने भन्ने बाहिर कुरा सुनिएको हुनाले अहिले युवाहरू तातिएका छन्। मान्छेको मृत्यु बराबर 3 लाखमा मूल्याङ्कन गर्ने भन्दै अहिले कावासोती नगरपालिका ढुङ्गामुढा गरिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुनेछ। यो नाला खन्ने क्रममा 3 महिलाको मृत्यु भएको छ। यो नाला कम्तीमा पनि 10-12 फुट गहिराई खनिएको छ र बिना सेफ्टी काम लगाएको हुनाले अहिले मृत्यु भएको भन्ने सुनाइ आएको छ। यही पहिरोमा परी मृत्यु हुने महिलाको दुई सन्तान जम्लिया बच्चा रहेका छन्, यो देख्न सक्नुहुनेछ। यस्तो बालकलाई अब कसले हेर्नेछ त? यी साना बालबालिकालाई पठन पाठनको लागि जिम्मा लिनपर्छ नगरपालिकाले भन्ने क्रममा अहिले यहाँ सुनवाई नभएको हुनाले तनावग्रस्त भइरहेको छ, ढुङ्गामुढा भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ र जे हुनु नहुनु भइसक्यो, तर पनि वार्तामा आउनुपर्ने कावासोती नगरपालिकाका मेयर अहिले फरार छन्।
भिखारी जस्तो माइमा आउँछ, भिखारी जस्तो।
भिखारी जस्तो भोट माग्न आउँछ भिखारी जस्तो।
अब भने यता पछाडिपट्टिबाट पनि युवाहरू आक्रोशित भएर ढुङ्गा हानाहान गरिरहेका छन् भने बैठक बस्ने कक्षा हलमा पनि ढुङ्गामुढा गरिरहेका छन् र अहिले सिसाहरू फोरिरहेका छन् भने र प्रत्येक एसीका पङ्खाहरू फ्यानहरूमा पनि ढुङ्गा हानिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुनेछ। यी आक्रोश भने यी तीन महिलाहरूको काम गर्ने क्रममा मृत्यु भएको हुनाले नगरपालिकासँग क्षतिपूर्तिको माग गर्दा सुनाइ नभएको हुनाले आक्रोशित भएको हो।
एक घन्टा यहाँ साइलेन्स सिटिङ गरौँ बरु, एक घन्टा सब साइलेन्स सिटिङ गरौँ त। एक घन्टा साइलेन्स सिटिङ यहाँ गरौँ। एक घन्टामा नगर प्रमुख उपस्थित भयो भने मार्नु हामीलाई। तिनजना मारिसक्यो, मुझे हामीलाई नि मारा। एक घन्टामा नगर प्रमुख यहाँ उपस्थित हुनु भएन भने
ढुङ्गा।
कावासोती नगरपालिकामा ढुङ्गा हानाहान भएको छ साथीहरू। कावासोती नगरपालिकाले पूर्व पश्चिम राजमार्गको केही भागमा नाला बनाउने खन्ने क्रममा लगाएको काममा 3जना महिलाहरूको ज्यान गएको हुनाले र त्यसको क्षतिपूर्ति माग्दा प्रत्येक व्यक्तिको 3-4 लाख रुपियाँको दरले दिन्छु भनेको हुनाले यी युवाहरू आक्रोशित भएर नगरपालिका तोडफोड गर्ने बाध्यता भएका छन् भने यस कावासोती नगरपालिकाका मेयर भने हिजो साँझदेखि नै फरार भएको हुनाले तोडफोड कार्यक्रम भइरहेको छ साथीहरू है।